सरकारले चालु आर्थिक वर्षबाट अनिवार्य रूपमा स्थायी लेखा नम्बर अर्थात् प्यान लिनुपर्ने व्यवस्था गरेको थियो। यो अभियान सुरु भएपछि प्यान दर्ता करिब 65%ले बढ्दै आर्थिक वर्षको पहिलो 5 महिनामा करिब 7 लाख करदाता प्यानमा दर्ता भएको आन्तरिक राजस्व विभागले जनाएको छ। सरकारले विभिन्न क्षेत्रमा काम गरिरहेका कर्मचारीलाई व्यक्तिगत प्यानमा दर्ता गराई करको दायराभित्र ल्याउन अनिवार्य प्यानको अवधारणा अघि सारेको थियो। व्यक्तिगत प्यानमा दर्ता हुने करदाताको सङ्ख्या मात्र होइन, भ्याट र अग्रिम करमा दर्ता हुने करदाताको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको छ। गत आर्थिक वर्षसम्म करदाताको सङ्ख्या करिब 13 लाख मात्रै रहेकोमा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 65%ले करदाताको सङ्ख्या वृद्धि भएपछि विभाग उत्साहित देखिन्छ।
असार मसान्तमा चाहिँ यस्तो खालको चाहिँ रोजगारीवाला प्यान, पर्सनल प्यान लिनेको सङ्ख्या चाहिँ 12,39,000 थियो भने हिजोसम्मको चाहिँ यो मङ्सिर मसान्तसम्मको डाटा हेर्दाखेरिमा चाहिँ 7,68,000 बढेको देखिन्छ। यसको मतलब चाहिँ करिब 65% यो वर्ष मात्रै बढेको देखिन्छ। र साइमल्टेनियसली यसको असर चाहिँ भिएटी र इन्कम ट्याक्समा पनि देखिएको छ। भिएटी र इन्कम ट्याक्समा चाहिँ त कारोबारको आधारमा आउने हो, त्यो चाहिँ पर्सनल प्यान जस्तो होइन यो। त्यही पनि भिएटी र इन्कम ट्याक्समा पनि 15%को हिसाबले ग्रोइङ भएको देखिन्छ।
सरकारले आर्थिक ऐन मार्फत व्यक्तिगत प्यान अनिवार्य गरेपछि राजस्व कार्यालयमा करदाताको भिड हुने गरेको छ। व्यक्तिगत प्यान मार्फत करदाताले सरकारलाई बुझाएको सम्पूर्ण करको विवरण प्राप्त हुन्छ भने सरकारले समेत करदाताको वास्तविक आम्दानी र करदाताको सङ्ख्याबारे जानकारी प्राप्त गर्न सक्छ, जसले सरकारलाई आफ्नो राजस्व सम्बन्धी योजना तथा नीति निर्माण गर्न मद्दत पुग्दछ भने राजस्वको यकिन गर्ने गरी मापन योग्य बनाउन सहयोग गर्दछ।
त्यसको प्रुफ लिनलाई अथवा त्यो जस्टिफाई गर्नलाई गाह्रो हुन्थ्यो भने अहिले उसले जहाँसुकैबाट कर तिरे पनि त्यो नम्बरबाट जस्टिफाई हुन्छ र मैले कर तिरेँ भन्ने उसलाई एक किसिमको फिलिङ चाहिँ आउने भयो करदातामा चाहिँ, त्यो बिस्तारै ए मैले यति कर तिरेको छु भन्ने खालको आउने भयो करदाताको हिसाबले। अब सरकारको हिसाबमा के हुने भयो भने इकोनोमीमा ट्रान्सपेरेन्ट गराउनलाई चाहिँ जति चाहिँ रजिस्ट्रेसन जति प्रणालीमा आयो उति ट्रान्सपेरेन्ट हुने भयो र पब्लिकको आँखामा पनि के भयो भने सरकारले मोनिटरिङै गरेन, यत्रो करदाता छ अनि करको नेटमा आएको चाहिँ सङ्ख्या कम छ भन्ने खालको एक किसिमको कुरा मिडियामा आइरहेको थियो। अब अहिले चाहिँ अब नम्बर अफ ट्याक्स पेयरको सङ्ख्या पनि बढ्ने भयो।
नेपालमा करिब एक तिहाई भन्दा बढी व्यावसायिक प्रतिष्ठानहरू अनौपचारिक क्षेत्रमा संलग्न रहेकाले ठूलो सङ्ख्यामा कामदार तथा कर्मचारी करको दायरामा आउन सकेका छैनन्, जसले गर्दा सरकारले पाउनुपर्ने अरबौं रुपैयाँ राजस्व गुमाइरहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत करको दायरामा आउन त्यस्ता प्रतिष्ठानलाई आह्वान गरेको छ। यो आर्थिक वर्षभित्र करको दायराभित्र नआउने संस्थालाई अर्को आर्थिक वर्ष सुरु भएपछि कडाई गर्ने तयारी समेत अर्थ मन्त्रालयले थालेको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा किशोर दाहाल, काठमाडौँ।